This episode is brought to you by Pulsar. Who writes songs in the band? Like, because lyrically, I know, bros, you guys are next level, man.
Bros.
Especially, you know which song I'm talking about.
Yeah.
I know. Who writes all the lyrics?
So lyrics चाहिँ it's so I come up with एउटा idea of maybe what the song is going to be of, होइन?
Yeah.
अनि केही शब्दहरू म लेख्छु। त्यसपछि at one point, specially with the new album, ऊर्जाको writing process was different than all the singles that we released before the album. So बिर्सिने हो कि, ठुला ठुला सहर, सपनाको मायालु भन्दा चाहिँ ऊर्जाको राइटिङ प्रोसेस वाज डिफ्रेन्ट, किनकि ऊर्जा लेख्दा हामी सबैजना सँगै नै बसेर लेखा हो। तर त्योभन्दा अगाडिका सिङ्गल्सहरू चाहिँ for me it usually used to be like on night टाइममा, राति राति सबै अब दिनको काम काम कर्म त्यो नृत्य सकिसकेपछिको त्यो एउटा क्वाइटनेसमा चाहिँ that is when those songs sort of took shape and took life.
माता चढ्थ्यो उसलाई राति राति।
अनि लिरिकली चाहिँ, त्यसपछि म्युजिकली त सँगै बसेर गर्ने, द्याट्स फेरि अनदर यात्रा हो त्यो फेरि।
I think यस्तो अहिले त्यही यो 10वटा सिङ्गल चाहिँ इशानले के एउटा तृप्त भावनामा लेख्यो अनि हामीलाई पनि वाउ बनाइदियो हो।
Yeah.
अनि then हाम्रो पनि अब त्यही like as we wrote 10 songs हामीलाई पनि गाह्रो भयो कि द्याट इशान एक्लै लेख्दाखेरि चाहिँ त्यो म्युजिक्यालिटी त्यहाँ छिराउन गाह्रो भयो क्या होइन। सो इभेन्चुअली हामीले हाम्रो होल राइटिङ प्रोसेसै इभल्भ गऱ्यो क्या द्याट। त्यसपछि 2020 2020मा चाहिँ like I came up with this idea, guys जाउँ फार्मतिर जाउँ बसौँ त्यहाँ 10-15 दिन क्याम्पिङ गरौँ।
Yeah, 20.
कता गयो?
So we went to Pokhara.
Nice.
अनि पोखरामा त्यहाँ एकजना दाईको ओरेन्ज फार्म भन्ने छ,
बेगनासतिर हो क्या?
काउडाँडा।
होइन यो चाहिँ काउडाँडामा।
ए ओके, नाइस।
अनि त्यो चाहिँ यस्तो छ कि पहाडले सराउन्ड भएको, त्यहाँ कोही पनि बस्दैन अनि बिचमा एउटा मात्रै फार्म छ क्या।
काउडाँडाको ब्याक डाँडा।
सो टेक्निकली हामी जङ्गलको बिचमा थियो क्या। अनि त्यहाँ जाऊँ, त्यहाँ गएर गीत लेखौँ, because हाम्रो एउटा गीत अपरिचित चाहिँ हामीले डिफ्रेन्ट वेमा एउटा कम्पोज गर्न खोज्दाखेरि चाहिँ त्यो एन्डै भएन कि त्यो गीत गीतै काठमाडौँ बसेर गीतै सकेन क्या।
काठमाडौँ बसेर।
अब गीतको लिरिक्स is नदेखेको ठाउँको तस्बिर बनाऊ होइन। अब I think guys it's time to live what we're saying man, हुन्छ नि, नदेखेको चिज अब गर्नु पऱ्यो अनि बल्ल यो गीत सकिन्छ भन्ने एउटा त्यो सेन्सले चाहिँ like we went to that farm, we wrote like 5 songs, we came back अनि was such a liberating experience that 2021मा हामी फेरि गयो अनि गएर 15 दिन बस्यो, हामीले ऊर्जा लेख्यो। अनि सो यो चाहिँ अब दिस चाहिँ it's evolve के, हामीमा पनि यो इभल्भ भयो that writing प्रोसेसै हामीले हाम्रो चाहिँ चेन्ज गरिदियो क्या। सो अनि त्यसमा त्यही अब भनौँ न, Ishan is our pen, I am the melody, he is the balancer, दुवैलाई ब्यालेन्स गराउने, कनेक्ट गराउने होइन। सो नबोलिकन सबैको एउटा रोल छ अनि सबैले एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हो क्या
No.
Yeah.
Of course.
यहाँ चाहिँ। अनि यो प्रोसेस चाहिँ यस्तो किक दियो यसले कि अब I think जिन्दगीभरि यही हो जस्तो भइसक्यो अहिले।
There's no going back now.
There's no going back now.
Nice, nice. That's interesting. यार मैले अघि नै भन्दै थिएँ, म गाडीमा आउँदाखेरि के अरे जिन्दगीको गाडी नै सुन्दै आउँदै थियो भनेर भनेको थिएँ नि मैले होइन। भाग भयो हुन्छ नि होइन, सपनाको मायालु भयो हुन्छ नि होइन। तर बिर्सिने हो कि is next level shit, man. Honestly guys, it's next level. Like it's literally next level. How you guys did it, I don't know. होइन?
Even we don't know, to be honest.
होइन, I think राम्रो चिजहरू चाहिँ होइन धेरै टाइम लाग्दैन क्या, बनिहाल्छ क्या।
We really don't know.
No.
अनि बिर्सिने हो कि सपनाको मायालु, I still remember यो गीतहरू मैले मेरो साइडबाट कम्पोज गर्दाखेरि it was one take क्या। वान टेकमा मैले फर्स्ट टाइम मैले यो गीतमा जे हाने नि खास रेकर्डिङमा पनि त्यही हो क्या, because that's what it is man, it is what it is.
Yeah.
जे मलाई आयो मैले पनि त्यही दिने त हो। अनि it didn't take time to like even think हुन्छ नि, त्यो सोच्न नि परेन क्या, यस्तो flow भयो क्या।
Yeah. It was such a like a natural flow of it came very naturally, okay? So there was no resistance there.
All right, break it down.
So बिर्सिने हो कि लेख्दाखेरि I think the whole writing process lasted for 15 minutes, to be honest. है, 15 मिनटमा त्यो गीत सक्या हो कि लेख्न चाहिँ। अनि I remember एउटा लाइन चाहिँ त्यो रात आएन। त्यो 15 मिनटमा एउटा लाइन चाहिँ आएको थिएन कि।
कुन लाइन?
कुन लाइन भने, समय चाहिए ल्याऊ घडी नै रोकिदिए भन्ने लाइन चाहिँ, that line didn't come.
मलाई पनि त्यही लागिरहेको थियो।
So त्यो मेरो नोटबुकमा लेख्दाखेरि अब सेकेन्ड भर्स भन्यो, अनि फर्स्ट दुईवटा लाइन थियो, अनि I knew that that verse needed to have four lines in all together. First line आयो, सेकेन्ड लाइन आयो, थर्ड लाइन खाली छ कि त्यो नोटबुकमा। अनि त्यसपछि फोर्थ लाइन चाहिँ थियो कि होइन। So I didn't think about it. मैले I didn't even force it. त्यो force for me was like writing any other piece हो नि त। त्यो wow, this is like the song भन्ने हिसाबले लेखेकै होइन नि त त्यो, होइन। So the fourth line was missing. अनि भोलिपल्ट चाहिँ म जाममा बसिरहँदाखेरि अब I was sort of going through, हिजो यो लेखाएको थिएँ, अब कस्तो के होला भनेर। अनि that's when that line came in, त्यो समय चाहिए ल्याऊ घडी नै रोकिदिएर, ओ यो त मिल्छ होला हेर यो गीतको लागि भनेर मैले त्यो जाममै बसेर फोनमा टाइप गरेँ। So that's how the song was completed भनौँ न लिरिकली चाहिँ। So it was a very त्यो एफर्टलेसै थियो कि, अनि it felt very natural, त्यो एकदमै नेचुरल फिल भयो। अनि त्यति बेला चाहिँ I remember मैले I had just completed Monsoon किताब सुबिन भट्टराईको, मैले that was my latest read के त्यो बेला। So I honestly feel like अहिले यसो रिफ्लेक्ट गर्दाखेरि that whole story had a lot to do with the त्यो सङको चाहिँ एउटा underlying feeling, underlying emotion of tragedy, of melancholy हुन्छ नि। I think त्यसले नै इन्फ्लुएन्स गरे हो जस्तो लाग्छ। That is where the root, the seed picked it up from.
You want to thank him?
Yeah, I want to thank him. Yeah, because he's ए हो, yeah, small world.
Yeah, he came to the podcast अस्ति। Oh.
राम्ररी thank you भन।
Thank you, thank you for the book.
कस्तो थर्काएको यार।
Thank you, ल।
Thank you, ल। So yeah, that book, I think it was like the underlying philosophy of how that song came into play, the emotion of it भनौँ न। त्यही हो।
And then you wrote it, you took it to the boys.
Yeah.
Yeah.
अँ या, त्यही है, त्यही त भयो। अनि त्यसपछि we went to Manoj दाई, मनोज केसी दाई, केजेसीमा।
त्यही नै हो।
अनि we recorded that song with Manoj दाई। अनि ए मनोज दाई अनि ऊ
मन्जिल थियो?
होइन,
मन्जिल, Manjil.
Oh, yeah.
पहिला त तिमीले यत्तिकै रेकर्ड गर्यो नि आफ्नो
ओ या, First
The first record.
First record उसले यत्तिकै गर्यो।
oh या, अनिलकोमा गरे हो।
अनि त्यसमा हामीले नै लाइक यो यस्तो गर्दा राम्रो हुन्छ होला यार भनेर एउटा हामी डिस्कस गऱ्यो, ऊ गयो, रेकर्ड गर्यो, दिवेशले ड्रम्स बजायो होइन। अनि then अब टुबर्ग ओपन आयो नि त, so we were in a record label, आर्बिट्रीमा थियो। आर्बिट्रीले चाहिँ तिमीहरूको लागि राम्रो एक्सपोजर हो, यो गर, यो गर्नुपर्छ तिमीहरूले टाइपको भन्यो। अनि वर लाइक ओके, ह्याप्पिली हुन्छ नि। So we were the first person यो टुबर्ग ओपन सेसन हुँदाखेरि that who went to Manoj दाई टु टक अबाउट दाई रेकर्डिङ गर्ने होइन भनेर क्या। अब कोही गएको थिएन त्यतिखेर होइन। हामी चाहिँ एक्साइटेड, हामी गयो। अनि we recorded like what, three songs in two session,
बिहान बिहान। Three songs, yeah. Two.
Yeah.
Yeah.
three songs, two session. Manoj दाईले पनि ब्यान्डको हो, म त के गर्दिनँ, तिमीहरूलाई जे सोच गर्नु छ गर न। So like fine, like गऱ्यो। अनि रेस्ट is
Yeah.
History.
History अब।
That is how it happened.
Very, very interesting. If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This episode is brought to you by Pulsar.